Nepalnews.com. News from Nepal as it happens.
आज मिति 2069 साल माघ 9 गते मंगलबार काठमाडौँबाट प्रकाशित नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेपमा स्वागत छ। आज प्रकाशित दैनिक पत्रिकाहरूले आफै प्रधानमन्त्री बन्न तयार रहेको माओवादी अध्यक्ष दाहालको भनाई, आफै प्रधानमन्त्री बन्ने षड्यन्त्रमा प्रचण्ड लागेको कांग्रेस सभापति कोइरालाको भनाई शीर्षकका समाचारका साथै अन्य विषयवस्तुहरूलाई पनि प्रमुखताका साथ प्रकाशित गरेका छन्। प्रधानमन्त्री बन्न तयार छु दाहाल शीर्षकको समाचारमा कान्तिपुर लेख्छ, एकीकृत माओवादी अध्यक्ष पुष्पकमल दाहालले आवश्यक परेमा राष्ट्रिय सहमतिको सरकारको नेतृत्व गर्न आफू तयार रहेको बताएका छन्। प्रधानमन्त्री बाबुराम भट्टराईले सहमतीय सरकारको नेतृत्वका लागि दाहाल नै पहिलो विकल्प रहेको बताएपछि उनले यस्तो प्रतिक्रिया दिएका हुन्। एकीकृत माओवादी उपाध्यक्ष समेत रहेका भट्टराईले पार्टीको आसन्न महाधिवेशनले अध्यक्ष दाहालकै नेतृत्वलाई निरन्तरता दिने घोषणा पनि गरे। नयाँ विकल्पका रूपमा म पनि प्रधानमन्त्री हुन तयार छु, एकीकृत माओवादीको गोर्खा जिल्ला सम्मेलनमा आएका दाहालले भने पछिल्लो समय उनले आफू प्रधानमन्त्रीको दौडमा नरहेको बताउँदै आएका थिए। कांग्रेस नेताहरूले नै गिरिजाप्रसाद कोइरालापछि मुलुकलाई निकास दिने मान्छे प्रचण्ड हो भनेका छन्। कार्यक्रमपछि पत्रकार सम्मेलनमा अध्यक्ष दाहालले भने बाबुरामजीलाई मान्दै नमान्ने हो भने प्रचण्डमा सहमति गरौन भनेर मैले आफैलाई प्रस्ताव गरेको हुँ। दाहाल आफै बन्ने षड्यन्त्रमा लागेको कांग्रेस सभापति कोइरालाको भनाई शीर्षकको समाचारमा सोही पत्रिका लेख्छ, कांग्रेस सभापति सुशील कोइरालाले एकीकृत माओवादी अध्यक्ष पुष्पकमल दाहाल आफै प्रधानमन्त्री बन्ने षड्यन्त्रमा लागेको बताएका छन्। हिजो मात्र एकीकृत माओवादीका तर्फबाट यस्तै संकेत आएको छ, किन यसो गरे मलाई अचम्म लागेको छ। प्रेस युनियनले भरतपुरमा सोमबार गरेको पत्रकार भेटघाटमा उनले भने राजनीतिक सहमति एकीकृत माओवादीले किन नचाहेको पुष्टि भएको छ। उनले एकीकृत माओवादीले चुनाव नचाहेकाले दाहालको षड्यन्त्र बाहिर आएको बताएका हुन्। सर्वोच्चमा आजदेखि न्यायाधीशको खडेरी शीर्षकको समाचारमा नेपाल समाचार पत्र लेख्छ, सर्वोच्च अदालतमा आज मंगलबारदेखि 6 जना मात्र न्यायाधीश हुने भएका छन्। न्यायाधीश प्रकाश ओस्तीले मंगलबारबाटै अवकाश लिएपछि सर्वोच्च अदालतमा 6 जना मात्र न्यायाधीश रहेका छन्। मंगलबारदेखि प्रधान न्यायाधीश खिलराज रेग्मी र न्यायाधीशहरू दामोदर प्रसाद शर्मा, रामकुमार प्रसाद शाह, कल्याण श्रेष्ठ, गिरीश चन्द्र लाल र सुशीला कार्की मात्र सर्वोच्च अदालतमा कार्यरत रहेका छन्। संयुक्त इजलास हुँदा पनि सर्वोच्च अदालतमा जम्मा 3वटा मात्र इजलास गठन हुने भएको छ। सर्वोच्च अदालतमा न्यायाधीशको संख्या कमी भएपछि मुद्दाको संख्या बढ्दै गएको बताइएको छ। सर्वोच्च अदालतका सहायक प्रवक्ता हेमन्त रावलले 2047 सालपछि सर्वोच्च अदालतमा यति थोरै संख्यामा न्यायाधीश भएको यो पहिलो पटक भएको बताउनुभयो। सोही पत्रिकाले दाहालमाथि खनिए कोइराला, हिम्मत भए सम्झौता च्याते हुन्छ, बलात्कारी बाबुलाई 18 वर्ष कैद, बस खस्दा 5 को मृत्यु शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। डेकेन्द्र हत्यामा 15 संलग्न शीर्षकको समाचारमा अन्नपूर्ण पोस्ट लेख्छ, पत्रकार डेकेन्द्रराज थापाको हत्यामा प्रत्यक्ष रूपमा 15 जना संलग्न रहेको रहस्य खुलेको छ। पक्राउ परेका अभियुक्तको बयानपछि हत्यामा 15 जना संलग्न रहेको पुष्टि भएको हो। यसअघि हत्यामा 9 जना संलग्न रहेको सार्वजनिक भएको थियो। प्रहरीका अनुसार प्रहरी हिरासतमा रहेका 5 जना अभियुक्तले दिएको बयानका आधारमा थप 6 जना पनि उक्त घटनामा संलग्न रहेको पाइएको हो। यसअघि पक्राउ परेका 5 जना बाहेक अन्य 4 जनाको नाम सार्वजनिक भइसकेको छ। अनुसन्धानमा प्रभाव पार्ने भएकाले थप 6 जनाको नाम अहिले नै सार्वजनिक गर्न नमिल्ने प्रहरीले बताएको छ। सोही पत्रिकाले सुरक्षा माग्दा गृहमन्त्री निदाइरहे शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। स्थापित अदालतमा शीर्षकको समाचारमा नागरिक लेख्छ, काठमाडौँ उपत्यका विकास प्राधिकरणका पूर्व आयुक्त केशव स्थापितले गैरकानूनी रूपमा आफूलाई पदबाट हटाइएको भन्दै सोमबार सर्वोच्च अदालतमा रिट दर्ता गरेका छन्। स्थापितले मन्त्री परिषदले आफूलाई हटाउने निर्णय कानून विपरीत भएको भन्दै आफूलाई पहिले जस्तै पुनर्बहाली गर्न सर्वोच्चले परमादेश गर्नुपर्ने माग गरेका छन्। माघ 4 गते मन्त्री परिषदले स्थापितलाई आयुक्त पदमा हटाउने निर्णय गरेको थियो। सरकारले उनलाई हटाउनु अगाडि पुस 17 गते कार्यविवरण पेश गर्न पत्र पठाएको थियो। पत्र बुझेको 5 दिनपछि उनले 17 पृष्ठ लामो कार्यविवरण सरकारलाई बुझाएका थिए। त्यसको 2 हप्ता नबित्दै मन्त्री परिषदले स्थापितलाई हटाई योगेश्वर पराजुलीलाई आयुक्तमा नियुक्त गरेको थियो। आफूलाई पदबाट निकाल्नु अघि सरकारले औपचारिक स्पष्टीकरण समेत नसोधेको रिटमा स्थापितले जिकिर गरेका छन्। सोही पत्रिकाले राजनीतिक हस्तक्षेप नगर पूर्व सचिव कांग्रेसका 75 केन्द्रीय नेता जिल्ला खटाइए शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। गोर्खा सैनिकका सबै सन्तानले बेलायतमा आवासीय भिसा पाउने शीर्षकको समाचारमा गोर्खापत्र लेख्छ, बेलायती सेना अन्तर्गत गोर्खा रेजिमेन्टका गोर्खा सैनिकले 18 वर्षभन्दा माथि उमेर भएका सन्तानलाई पनि बेलायतमा बस्ने आवासीय भिसा प्राप्त हुने भएको छ। सोमबार बेलायतको एक अदालतले गोर्खा भूतपूर्व सैनिक संघ गेसोले हालेको मुद्दामा त्यस्तो फैसला गरेको हो। अहिलेको व्यवस्था अनुसार गोर्खा सैनिकका 18 वर्षभन्दा मुनिकाले मात्रै आवासीय भिसा पाउने व्यवस्था रहेको थियो। यसलाई ब्रिटिस सरकारको कपटपूर्ण नीति भन्दै बेलायती सेनामा काम गरेर अवकाश पाएका सेनाहरूको संगठन गेसोले मुद्दा हालेको थियो। हो एन्ड सोको सोलिसिटर्स ल फर्म मार्फत हालिएको फैसला आफ्नो पक्षमा भएपछि जारी गरेको विज्ञप्तिमा गेसो अध्यक्ष पदमबहादुर गुरुङ र महासचिव महेन्द्रलाल राईले यो ऐतिहासिक विजय भएको उल्लेख गर्नुभएको छ। दुबईका व्यापारीलाई धम्क्याएर 12 करोड माग शीर्षकको समाचारमा नयाँ पत्रिका लेख्छ, लमजुङमा बसेर दुबईका दुई व्यापारीसँग 50 लाख दिराम करिब 12 करोड रुपियाँ फिरौती माग्ने युवा पक्राउ परेका छन्। उनी विरुद्ध उजुरी गर्न दुबईका व्यापारी काठमाडौँ आएका थिए। दुबईमा सामान्य मजदुरी गरेर फर्किएका लमजुङ भोटे ओडारका विजेन्द्र थापाले रातारात करोडपति हुन पहिले आफैले काम गरेको कम्पनीका मालिकलाई एसएमएस र इमेलबाट धम्क्याएका थिए। दुबईमा आफ्नो ग्याङ भएको भन्दै उनले फिरौती नपाए व्यापारीलाई मार्ने धम्की दिएका थिए। दुबईमा व्यवसाय गर्दै आएका अफगानिस्तानका व्यापारी मारुइस अब्दुल अजिजको कार्यालयमा विजेन्द्रले सहयोगका रूपमा 4 वर्ष काम गरेका थिए। 4 वर्ष काम गर्दा व्यापारी अजिजसँग अर्बौं रुपियाँ भएको उनले भेउ पाएका उनले 12 करोड रुपियाँ सजिलै उम्काउने आशामा धम्क्याएको बताइएका छ। सोही पत्रिकाले जेठमा चुनाव हुने निश्चित भए सरकार छाड्छौं, +2 का कापी जाँच्ने 21 जनाबाट 30 लाख फिर्ता गर्न निर्देशन शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। हवस् त, आजलाई नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेप यति नै।
NepalNews.com. News from Nepal as it happens.